दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ। क्यामेरामा कुशल ढकाल र म विशाल पुरीको साथमा आजको the Cinemax फटाफट सुरु गरौँ आ बाट आमा २बाट। चन्द्र पन्तको निर्देशनमा निर्माण हुने फिल्म आ बाट आमा २को अभिनेत्रीको रूपमा मलिका महत अनुबन्धित भएकी छिन्। निर्माण टिमले उनलाई फिल्मको मुख्य भूमिकामा अनुबन्धित गरेको हो। मल्लिका यस फिल्ममा अनुबन्ध भएसँगै तीनवटै हिरोइन फाइनल भएका हुन्। यसअघि अभिनेत्रीको रूपमा रिस्ता गुरुङ, निकिता आचार्य अनुबन्ध भइसकेका छन्। अब मलिका महत अनुबन्ध भएपछि हिरोइन फाइनल भइसकेका छन्। आइतबार निर्देशक तथा निर्माता चन्द्र पन्तले उनलाई फिल्मका लागि अनुबन्ध गरेका हुन्। दर्शकले पल शाहको जोडी मलिका महत खोइ भन्दै चर्चा गरिरहेका थिए। अब दर्शकको चाहना अनुसार मलिका महत पनि यो फिल्ममा भित्रिएकी छिन्। यस फिल्ममा पल शाह, आकाश श्रेष्ठ, सबिन श्रेष्ठ, विपना थापा, प्रदीप राउत, साइग्रेस पोखरेल, गजित विष्ट, नरेन खड्का लगायत अनुबन्ध भइसकेका छन्। यस फिल्मको कथा तथा पटकथा निर्देशक पन्त स्वयंले नै लेखेका हुन्। भोलिबाट फ्लोरमा जाने तयारीमा रहेको यो फिल्म आगामी दशैंमा अर्थात् असोज 30 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। यो फिल्मको घोषणा हुँदै गर्दा केही देश प्रदर्शन अधिकार समेत बिक्री भइसकेको छ। अमेरिका र क्यानाडामा यो फिल्म सोल्ड आउट भइसकेको निर्माण पक्षले जानकारी दिएको छ। त्यहाँ प्रदर्शनका लागि वितरक डोको फिल्म्सले महँगो रकममा खरिद गरेको छ। नेपालमा यस फिल्मको वितरण भने आरआर फिल्म्सले गर्दैछ भने डिजिटल अधिकार ओएसआरले लिएको छ। आर्य इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण हुने यस फिल्मको प्रोडक्सन म्यानेजर करण सिंह रसाली रहेका छन्। गत वर्ष प्रदर्शनमा आएको फिल्म आ बाट आमाको यो सिक्वेल हो। उक्त फिल्मले अघिल्लो वर्ष झन्डै 14 करोडको बक्स अफिस कलेक्सन गरेको थियो। उक्त फिल्मको कथालाई नै निर्देशक पन्तले निरन्तरता दिँदै सिक्वेल निर्माणको घोषणा गरेका हुन्। चलचित्र सिन्दुरे जात्राको छायाङ्कनका क्रममा मुख्य अभिनेता विजय बराल घाइते भएका छन्। छायाङ्कनका क्रममा घोडाबाट खसेर उनको दाहिने हातको नाडीको जोर्नीमा चोट लागेको हो। यही जेठ 1 गतेदेखि पर्वतको कुस्मा नगरपालिका स्थित आथर डाँडा खर्कबाट चलचित्रको छायाङ्कन सुरु भएको थियो। करिब 15 दिनको सेड्युल सकेर बुधबार एक दृश्यका लागि घोडा चढ्ने क्रममा अचानक सन्तुलन बिग्रिँदा बराल दुर्घटनामा परेका हुन्। निर्माण टिमका अनुसार उनको दाहिने हात फ्र्याक्चर भएको छ। तत्कालै कुस्मा लगी थप उपचारका लागि पोखरा पुर्याइएको बरालको दाहिने हातको नाडीमा जोर्नी हड्डीमा फ्र्याक्चर देखिएपछि प्लास्टर गरिएको निर्माण टिमले जनाएको छ। मुख्य कलाकार नै घाइते भएपछि चलचित्रको छायाङ्कन हाललाई पूर्ण रूपमा रोकिएको छ। निर्देशक सरोज पौडेलका अनुसार चलचित्रको कुल 35 दिनको छायाङ्कन सेड्युल तय गरिएको थियो। तर यो अप्रत्याशित दुर्घटनापछि कलाकार सहितको टोली काठमाडौँ फर्किएको छ। निर्देशक पौडेलले भने विजयको स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता। चलचित्र रोल नम्बर 1 विद्यार्थीले मन पराएका छन्। स्कुल पढ्ने विद्यार्थीलाई लक्षित गरेर बनाएको चलचित्र रोल नम्बर 1 विद्यार्थीले मन पराएका हुन्। हाम्रो चलचित्र रोल नम्बर 1 विद्यार्थीले मन पराइरहेका छन्। हामीले जुन उद्देश्यले यो चलचित्र निर्माण गरेका थियौँ त्यो पुरा भयो, निर्माता विनोद पौडेल भन्छन्। सिनेमा हेर्ने विद्यार्थीले सिनेमा राम्रो लागेको र सबै विद्यार्थीले हेर्नुपर्ने बताइरहेका छन्। निर्माता पौडेलले विद्यार्थीले सिनेमा मन पराएकाले अब आफ्ना छोराछोरीलाई हलसम्म लिएर गएर रोल नम्बर 1 देखाउनु अभिभावकको दायित्व भएको उनले बताएका छन्। पूर्व बिग बोस प्रतियोगी तान्या मित्तलले आफूलाई धनी पार्टनर नचाहिएको बताएकी छिन्। उनी आफै आर्थिक रूपमा यति सबल बन्न चाहन्छन् कि आफ्नो पार्टनरको हरेक ठुलो आर्थिक आवश्यकता सहजै पूरा गर्न सकुन्। एक अन्तर्वार्तामा तान्याले भनिन्, म जसलाई माया गर्छु वा जोसँग छु उसका लागि आफ्नो सबै थोक दिन सधैँ तयार रहन्छु। मैले पहिले पनि यस्तो गरिसकेको छु र भविष्यमा पनि गर्नेछु। म चाहन्न कि मलाई कुनै धनी पति मिलोस्। यदि मेरो पतिसँग केही छैन भने पनि मलाई केही फरक पर्दैन, उनले थप भनिन्। म चाहन्छु कि उनी हरेक बिहान उठेर मसँग 10-15 लाख रुपियाँ मागुन् र मसँग उनलाई दिनदिनै 10-15 लाख दिन सक्ने क्षमता होस्। अर्थात् म त्यस्तो प्रेमिका वा श्रीमती बन्न चाहन्छु। तान्या मित्तल चाँडै कमेडी र कुकिङ रियालिटी सोमा देखिनेछिन्। यस सोमा तान्या आफ्नी आमा सुनिता मित्तलसँग जोडीको रूपमा देखिनेछिन्। यो सो 12 जुन 2026 देखि स्ट्रिमिङ हुने बताइएको छ। हस् त आजलाई the Cinemax फटाफट यति नै। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।